यहाँहरूलाई म पुनः स्वागत गर्न चाहन्छु। यसभन्दा अगाडि हामीले करिब पहिलो, दोस्रो र तेस्रो लाइनको टुलहरूको बारेमा, पहिलो र दोस्रो लाइनको टुलहरूको बारेमा सामान्य छलफल गऱ्यौँ। केही यहाँहरूले पक्कै पनि बुझ्नुभयो होला। अब हामी तेस्रो स्टेपमा रहेका टुल्सहरूको बारेमा डिस्कस गर्छौँ र केही प्र्याक्टिकल्ली पनि गर्छौँ। यहाँहरूले यहाँ देख्न सक्नुहुनेछ, लाइन तान्नु पर्यो भने तपाईँ सेलेक्ट टु पोइन्ट्स यहाँ क्लिक गर्नुहोस्, हाइलाइटेड हुन्छ त्यहाँ, अनि कुनै दुईटा पोइन्टबाट तपाईँ लाइन जहाँ पनि तान्न सक्नुहुन्छ, जस्तो लाइन पनि तपाईँले ड्र गर्न सक्नुहुनेछ। मलाई लाग्छ यहाँले सजिलै बुझ्नुहुन्छ यो। त्यसपछि दोस्रो छ लाइन सेगमेन्ट। त्यसको लागि तपाईँ दुईटा पोइन्टहरू डिफाइन गर्न सक्नुहुनेछ। लाइन सेगमेन्ट पनि तपाईहरुले जुनसुकै ठाउँमा तान्न सक्नुहुनेछ। Line never ending, line segment fix that parts of the line, यहाँहरूलाई थाहा भएकै कुरा हो। अब तेस्रोमा छ तपाईहरुको segment with a given length। अब हामी तपाईहरुलाई निश्चित लाइन सेगमेन्ट चाहियो निश्चित सेन्टिमिटरको। त्यस्तो बेलामा यहाँ क्लिक गर्नुहोस्, एउटा कुनै पोइन्टमा टच गर्नुहोस् र मलाई 12 सेन्टिमिटरको लाइन सेगमेन्ट चाहिएको छ भने यसले आफै दिन्छ। तपाईलाई विश्वास लाग्छ कि लाग्दैन? यदि विश्वास लाग्दैन भने फेरि मेजर गरेर पनि हेर्न सक्नुहुनेछ। त्यसको लागि यो लाइनमा जानुहोस् तपाईँ, यहाँ डिस्टेन्स अर लेन्थ भनेर दिएको छ, क्लिक गर्नुहोस्। त्यसपछि गएर यसमा हाइलाइट गर्नुहोस्, distance or length select two points भनेको छ। तपाईले ए पोइन्ट सिलेक्ट गर्नुहोस् अनि तपाईले बी पोइन्ट सिलेक्ट गर्नुहोस्। एबी को लेन्थ भनेको 12 दिएको छ। यसरी हामीले हाम्रो आवश्यकता अनुसारका लाइन सेगमेन्टहरू पनि खिच्न बनाउन सक्दछौँ यसको सहयोगबाट, यो टुल्सको सहयोगबाट। त्यसपछि तपाईँ नेक्स्ट टुल्समा जानुहोस्। रे चाहियो भने रे कुनै एउटा पोइन्ट अनि तपाईँ कतै जान सक्नुहुनेछ। यो रेको लागि भयो। त्यसै पोली लाइन्स, धेरै लाइनहरू तान्नु पर्यो भने जोड्न खोज्नुभयो भने जोडिँदैन, किन भन्दा पोलिगन होइन पोली लाइन्स हो यो। धेरै लाइन्सहरू बनाउन सक्नुहुनेछ हजुरले, धेरै लाइन्सहरू ड्र गर्न सक्नुहुनेछ, पोली लाइन्स यसरी ड्र गर्न सक्नुहुनेछ। त्यसपछि हामी जाउँ, यसको साथसाथै हामी नेक्स्ट पार्टमा जाउँ। त्यसको लागि तपाईहरूले भेक्टरको कुरा पनि छ। भेक्टरको लागि एउटा सेन्टर चाहियो, एउटा सेन्टर चाहियो, एउटा सेन्टर चाहियो। यसरी तपाईँ select starting point then end points, भेक्टरको एउटा स्टार्टिङ पोइन्ट र एन्ड पोइन्ट थाहा भयो भने तपाईहरूले भेक्टर ड्र गर्न सक्नुहुनेछ। र भेक्टर फ्रम अ पोइन्ट हैन, यसमा कुनै एउटा भेक्टरसँग फेरि अर्को भेक्टर खिच्नु पर्यो भने फर्स्टमा तपाईले कुनै एउटा पोइन्ट डिफाइन गर्न सक्नुहुनेछ। ल मैले पोइन्ट यो ठाउँमा डिफाइन गरेँ र एबी भन्ने भेक्टरसँग प्यारलल भएको अर्को भेक्टर खिच्नु पर्यो भने हामीलाई यहाँ इन्स्ट्रक्सन दिएको हुन्छ। त्यसको लागि यहाँ हाइलाइट गर्नु, select starting point and vector। ल मैले स्टार्टिङ पोइन्ट जीलाई माने, स्टार्टिङ पोइन्ट जीलाई माने र भेक्टर एबी माने, हाइलाइट हुनुपर्छ। स्टार्टिङ पोइन्ट मैले जीलाई मान्दैछु, जी स्टार्टिङ पोइन्ट हो र यो भेक्टर। यसरी त्योसँग अर्को भेक्टर खिच्न सक्दछौँ। यो भेक्टरको कन्डिसनमा तेस्रो टुल्स मेनुहरूको बारेमा बताइएको छ, बताइयो। अब हामी नेक्स्टमा जाउँ। नेक्स्ट टुल्सहरू छ पर्पेन्डिकुलर लाइन। अब तपाईँ हामीलाई पर्पेन्डिकुलर लाइन कसरी ड्र गर्ने? पर्पेन्डिकुलर लाइन ड्र गर्नको लागि select point and perpendicular line, select point and perpendicular line। त्यसको लागि हामीले एउटा कुनै पोइन्ट लियौँ, मैले ए भन्ने पोइन्ट लिएँ। त्यस पछाडि कुनै ल लाइन सेगमेन्ट पनि खिच्छौँ। ल मैले यहाँबाट बिसी भन्ने लाइन सेगमेन्ट खिचेँ। म अब एबाट बिसीसँग पर्पेन्डिकुलर लाइन तान्न चाहन्छु, खिच्न चाहन्छु। त्यसको लागि हाइलाइट गर्नुहोस्, सेलेक्ट पोइन्ट, एउटा पोइन्ट, then line. यसरी पर्पेन्डिकुलर लाइन तयार भयो, जुन लाइन कोसँग भन्दा एबी भन्ने लाइन सेगमेन्टसँग के छ, पर्पेन्डिकुलर छ। अब हामी पर्पेन्डिकुलर लाइन सहित नेक्स्ट पार्टमा हामी प्यारलल लाइन ड्र गरौँ। ल, एबी भन्ने लाइनसँग प्यारलल हुने लाइन, समानान्तर हुने लाइन जुन ए भन्ने पोइन्टबाट जान्छ, त्यसको लागि मैले अन्डु गरेँ। यो ए भन्ने पोइन्टसँग बाट जाने बिसी भन्ने लाइनसँग प्यारलल खिच्नको लागि select point and parallel lines। अब हामी ए भन्ने पोइन्ट खिच्छौँ, सेलेक्ट गर्छौँ र बिसी भन्ने लाइन सेगमेन्ट बनाउँछौँ। यी दुईटा लाइनहरू भने प्यारलल लाइन्सहरू भए, समानान्तर रेखाहरू भए। र तेस्रो पार्टमा जाँदाखेरि अब हामी पर्पेन्डिकुलर बाइसेक्टरको कुरा गर्छौँ। यसको लागि सबैभन्दा पहिला हामीलाई के चाहिन्छ भन्दा पर्पेन्डिकुलर बाइसेक्टर भनेपछि एउटा लाइन सेगमेन्ट चाहियो। त्यसको लागि हामीले लाइन सेगमेन्ट ड्र गर्न सक्छौँ। एबी भन्ने लाइन सेगमेन्टको पर्पेन्डिकुलर बाइसेक्टरको लागि यहाँ क्लिक गर्नुहोस् अनि त्यसपछि पर्पेन्डिकुलर बाइसेक्टरमा जानुहोस्, टु पोइन्ट्सहरू सिलेक्ट गर्नुहोस्, ए अनि अर्को line segment and points B। यो लाइन चाहिँ पर्पेन्डिकुलर बाइसेक्टर हो। र यसको लागि हामीले विश्वास लाग्दैन भने अरू हामीलाई कन्फ्युजन हुन्छ भने यो इन्टरसेक्टिङ पोइन्ट हामी यहाँबाट खोज्न सक्छौँ। हामी पहिलो लेसनमा पनि गरिसकेका छौँ। यो लाइन र यो लाइनको इन्टरसेक्टिङ पोइन्ट सी पोइन्ट हो। अब एसी र बिसीको मेजरमेन्ट हामी हेर्छौँ। त्यसको लागि हामी यसमा जान्छौँ। अब हामी डिस्टेन्स एसीको डिस्टेन्स हेर्छौँ। एसीको डिस्टेन्स 3.86। फेरि हामी सिबीको डिस्टेन्स हेर्छौँ, त्यो पनि कति छ, 3.86। र अब फेरि हाम्रो एङ्गल बिसी र यो यतापट्टिको बिन्दुलाई नाम हामीले दिन सकेनौँ यो लाइन भएको हुनाले। यसको मेजरमेन्ट गर्नु पर्यो। फेरि हामीले एङ्गल मेजर गर्नु पर्यो। त्यसको लागि हामी एङ्गल भन्ने ठाउँमा जान्छौँ। यहाँ एङ्गल भनिन्छ। यसले के भनेछ भन्दा select 3 points or 2 lines भनेको छ। अब हामी दुईटा लाइनहरू सिलेक्ट गर्छौँ, एउटा यो लाइन सिलेक्ट गर्छौँ र एउटा यो लाइन सिलेक्ट गर्छौँ। यसले यहाँ 90 डिग्री देखाएको छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। यसरी थाहा भयो कि दुईटा एसी र सिबी, एसी र सिबी दुईटा डिस्टेन्स पनि बराबर र यो एङ्गल पनि 90 भएको हुनाले यो लाइन एबी लाइन सेगमेन्टको पर्पेन्डिकुलर बाइसेक्टर हो भनेर हामीले चिन्न सक्छौँ, जसले पर्पेन्डिकुलरली बाइसेक्ट गरेको छ। त्यसपछि हाम्रो नयाँ अप्सन छ, नयाँ कुरा छ एङ्गल बाइसेक्टर। तपाईँहरूले यो पर्पेन्डिकुलर बाइसेक्टर सकिसके पछाडि अब एङ्गल बाइसेक्टर जानुहुन्छ। एङ्गल बाइसेक्टरको लागि हामी एङ्गलमा जान्छौँ पहिला, अरू हामी सिधै लाइन सेगमेन्टको हेल्पबाट पनि एङ्गल बनाउन सक्छौँ। ल, मैले यसरी लाइन सेगमेन्टको हेल्पबाट एङ्गल एबिसी भन्ने ड्र गरेँ। अब यसको बाइसेक्ट गरेर देखाउनु पर्यो। यसको लागि हामीले के गर्नु पर्यो भन्दा एङ्गल बाइसेक्टरमा क्लिक गर्नुहोस्। यहाँ इन्स्ट्रक्सन जे छ जस्ट हाइलाइट गर्नुहोस्, select 3 points or 2 lines भनेछ, यसले बाइसेक्ट गरेर देखाइदिइहाल्छ। अब हामी एउटा लाइन र अर्को लाइनलाई हामी बाइसेक्ट गऱ्यौँ। ल हेर्नुहोस्, यसले हाम्रो लाइन्सहरूलाई एङ्गल्सलाई बाइसेक्ट गर्यो, बाइसेक्ट गरेर देखाएको छ। अब चित्त बुझेन भने हामीले फेरि अघिकै प्रोसेस गर्न सक्छौँ, एङ्गल देखाउन सक्छौँ, एङ्गल मेजर गर्न सक्छौँ। त्यसको लागि हामी के गर्छौँ, एङ्गल मेजर गर्नको लागि हामी केमा जान्छौँ? एङ्गल जान्छौँ। यसमा select two points two lines भनेछ। यो र यो लाइन सेलेक्ट भएपछि यो भ्यालु छ 26.74। फेरि यो लाइन र यो लाइनको हेर्छौँ, यो पनि हामीलाई यसले एन्टी क्लकवाइज डिरेक्सनमा जाउँ, यो लाइन र यो लाइन जाउँ, क्लकवाइजमा जाउँ। यसले अलिकति अप्ठ्यारो गर्यो यहाँ। यसको लागि